ल thank you सबैजनालाई।
सम्पूर्णलाई जतिजनाले पनि हामीलाई यति धेरै सपोर्ट, माया, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्तिको पालि आउँदाखेरि भोट माग्न आएको थिएँ, आशीर्वाद लिन आएको थिएँ, अनि त्यही आशीर्वाद बोकेर गएको कारणले गर्दाखेरि फेरि आज यो आशीर्वाद लागेर यो ट्रफी मैले ल्याउन सफल भएँ।
होइन, म त यहीँ छु।
सरलाई पनि
यो टी सर्ट
धेरै नै पुरिसकेको छ। ल thank you so much सबैजनालाई।
टिम प्रमोद भित्र राम।
हजुर। ओ
दर्शक यति बेला वेलकमिङ भइरहेको छ झापामा, गृह जिल्ला झापामा राम लिम्बू, त्यसै गरी the voice of नेपालका जज प्रमोद खरेललाई।
विश्वभरिबाट अब जति पनि सपोर्ट गर्नुभयो उहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु। र यो ट्रफी चाहिँ हामीले झापै लिएर आएका छौँ, यही कुरामा चाहिँ हामी खुसी छौँ।
प्रमोद खरेल सरको पनि गृह जिल्ला झापा, त्यसले गर्दा पनि अलिकति यो आजको माहौल छुट्टै देखिन सक्छ।
मलाई चाहिँ अब स्पेसली राम चाहिँ ब्याटलमै ब्लाइन्डमै एकदमै मलाई लिनु मन परिरहेको थियो। अब उसले अलिकति कता कता गयो।
त्यतिखेरको क्षण भनेको साँच्चै नै मलाई थाहा थिएन कि प्रमोद सरले मलाई स्टिल गर्नुहुन्छ, आफ्नो त्यस्तो स्पेसल पावर युज गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। त्यो दिन त्यो बजार नबजेको भए सायद आज यो ट्रफी यहाँ आउँदैन थियो होला। त्यही कारणले गर्दाखेरि प्रमोद सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
यताबाट प्रमोद सर, पहिले प्रमोद सर यो बाटो आउनुहोस् न ल। अनि रामो होइन नि, यसो तपाईँहरू लाइनमा बस्नु न, लाइनमा तपाईँहरू आउँदै जानुहुन्छ लाइनमा, यसै आउनु न यसो। प्रमोद सर यता यता। राम विकास।
दर्शकबिन, यति बेला गृह जिल्ला झापामा राम लिम्बू, त्यसै गरी विकास लिम्बू अनि कोच प्रमोदलाई भव्य स्वागत गरिरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ सम्पूर्ण झापालीवासीको यो स्वागत भव्य रहेको छ उहाँहरूलाई हामी देख्न सक्छौँ यहाँनिर।
बिस्तारै तपाईँ बसिराख्नुहोस् न, आउँछ। ल आउनुहोस् ल।
हाम्रो झापा जिल्लाको हाम्रो कन्टेस्टेन्टलाई धेरै राम्रो गरिदिनु भयो र हामीलाई धेरै धेरै बधाई, हामीलाई धेरै खुसी लागेको छ है। हाम्रो रामलाई धेरै विजेता गरेर है तपाईँको धेरै योगदान छ र हामी धेरै धेरै हामी झापावासी, तपाईँ पनि झापावासी नै हो है। र आज पुरा सिङ्गो नेपालले आज हाम्रो बोइजको
प्रमोद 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 ल ल आउनुहोस् प्रमोद सर,
एकदम बधाई छ।
यता प्रमोद सर प्लिज।
ल यता पनि
ल लाइनै जाउँ त। मिडिया पर्सन प्लिज अलिकति छोडिदिनुहोस् न ल। टिम प्रमोदलाई ताली।
रामको
सबै झापाको नेपालको सबै सङ्गीत श्रेणीको विजय है, सबैको विजय। विकास पनि पछाडि आउँदै हुनुहुन्छ है, विकास पनि आउँदै हुनुहुन्छ है पछाडि। सर सर है ल, सबैजना लाइनमा बस्दिनु न ल।
ल thank you सबैजनालाई।
आइपुगेका छन्।
यो विकास भाइलाई पनि
the voice of नेपालका विनर राम लिम्बूलाई यहाँ गृह सम्मान रहेको तपाईँले जानकारी गराउन चाहन्छु।
10 मिनट बेला वेलकमिङ भइरहेको छ झापामा, गृह जिल्ला झापामा राम लिम्बू त्यसै गरी the voice of नेपालका जज प्रमोद खरेललाई, प्रमोद खरेल सरको पनि गृह जिल्ला झापा, त्यसले गर्दा पनि अलिकति यो आजको माहौल छुट्टै देखिन सक्छ। यहाँहरू तिनैजनालाई यति बेला गृह जिल्लामा भव्य स्वागत भएको छ, हामी पनि स्वागत गर्न चाहन्छौँ।
Thank you, thank you so much.
Pramod दाईबाट कुराकानी सुरुवात गरौँ, कस्तो लागिरहेछ दाई?
हामी एकदमै खुसी पनि छौँ, यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट यहाँ देखियो, यत्रो इन्भाइरोमेन्ट देखियो र स्पेसली सम्पूर्ण चाहिँ माया गर्ने साथ दिनुहुने अब दर्शक श्रोताहरूलाई धेरै धेरै आभार प्रकट गर्दछौँ। र अहिले झापा त छँदैछ, झापा त तिनैजनाको होम टाउन नै हो, विकास राम मेरो, तर झापा सँगसँगै संसारभरिबाट माया गरिदिनु हुने नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी सबैजनाहरूको साथ सहयोगले आज यो माया साथ प्राप्त भएको छ। र आज यो खुसी हामी सबैजनालाई नै संसारभरि जतिले साथ दिनुभयो, हामी तिनैजनाको तर्फबाट संसारभरि नै यो कुराहरू सेयर गर्न चाहन्छौँ। खुसी लागेको छ एकदम, हामी अलिकति भावुक पनि भएको छौँ, यत्रो धेरै माया, यत्रो धेरै साथहरू आज यहाँ पाएको छौँ, खुसी लागेको छ।
राम लिम्बू के भन्नुहुन्छ? ट्रफीसहित आउनुभएको छ यति बेला गृह जिल्ला, अघिल्लो पालि भोटको लागि आउनुभएको थियो होइन, सबैले तपाईँलाई साथ सहयोग गरेरै आज यो सफलताको शिखरसम्म तपाईँ पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई जतिजनाले पनि हामीलाई यति धेरै सपोर्ट, माया, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्तिको पालि आउँदाखेरि भोट माग्न आएको थिएँ, आशीर्वाद लिन आएको थिएँ, अनि त्यही आशीर्वाद बोकेर गएको कारणले गर्दाखेरि फेरि आज यो आशीर्वाद लागेर यो ट्रफी मैले ल्याउन सफल भएँ। त्यसै गरी प्रमोद खरेल सर पनि मसँग आइदिनु भयो, त्यो मेरो लागि एकदम गौरवको कुरा हो। हामी दुईजना यहाँ सँगै छौँ र विकास पनि छ, विकास पनि विनर नै हो, हामी सबै कन्टेस्टेन्ट नै विनर हो। सो सबैजनाले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विकासजी तपाईँ के भन्न चाहनुहुन्छ? अघिल्लो पालि यही एयरपोर्टमा होइन, योभन्दा अझ धेरै माहौल थियो, तपाईँले भन्नुभएको थियो हामी दुईजनामा जसले जिते पनि उस्तै हो भनेर होइन, एकजना विजेता अर्को उपविजेता भनौँ, विजेता नै भनौँ, तपाईँहरू बिच एक किसिमको जुन दाजुभाइको खालको सम्बन्ध छ होइन, अहिले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब जति पनि अब हामीलाई साथ सपोर्ट गर्नुभयो, अब देश लगायत देश बाहिरबाट हुन्छ नि, अब विश्वभरिबाट अब जति पनि सपोर्ट गर्नुभयो उहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु। र यो ट्रफी चाहिँ हामीले झापै लिएर आएका छौँ, यही कुरामा चाहिँ हामी खुसी छौँ।
ताली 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 ताली।
हामी अब दाजुभाइ हामी अब साइनोले सोल्टी परे पनि अब हामी हाम्रो मन चाहिँ छैन, अब हामी आफ्नै दाजुभाइ जस्तो छौँ, किनकि हामी अब यत्रो भोइस अफ नेपालको जर्नीमा चाहिँ दुईजनाले एकदम टाइमहरू सँगै बिताएका छौँ होइन। अहिलेसम्म हिजोसम्म पनि हामी सँगै थियौँ र आज झापा यसरी आउँदा र यसरी भव्य स्वागत पाउँदा फेरि पनि अब हामी एकदम धेरै खुसी छौँ होइन। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब प्रमोद सर होइन, तपाईँले अन्तिम आवरमा स्टिल गर्नुभयो, त्यो एउटा स्टिल चाहिँ यति बेला विजेताका रूपमा अगाडि बढिराख्नु भएको छ होइन, विजेता घोषित भइसक्नु भएको छ। कस्तो हुँदो रहेछ दाइ त्यो एक किसिमको होइन, अर्कोले छोडेको तपाईँले लिएको, सिधा भन्नुपर्दा त्योबाट पनि अब एउटा सफलता हासिल गर्नुभएको।
एक्सपिरियन्स थियो नि त, मैले छोडेकोले पहिला।
त्यही त यो चाहिँ दाइ पक्कै पनि अघिल्लो पालि सिडी विजय होइन विजेता बन्नुभएको थियो, दिप श्रेष्ठलाई तपाईँले छोडिदिनु भएको थियो, अहिले अब ठिक्क त्यही भयो होइन।
हजुर, हो, त्यही एक्सपिरियन्स काउन्ट्स, अब त्यही भएको थियो।
लगभग
र मलाई चाहिँ अब स्पेसली राम चाहिँ ब्याटलमै ब्लाइन्डमै एकदमै मलाई लिनु मन परिरहेको थियो। अब उसले अलिकति कता कता गयो। अनि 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 अब दाईलाई रेस्पेक्ट, दिप दाईलाई सधैँ। अनि त्यसपछि जब दिप दाईबाट यदि स्टिल मतलब छुट्यो भने चाहिँ म लिन्छु भन्ने मेरो उसमा आइरहेको थियो। यतिको ट्यालेन्टलाई मैले पाएँ भने म जस्तो पनि निखार्न सक्छु, जस्तो पनि बनाउन सक्छु, जस्तो पनि एक्सपेरिमेन्ट गर्न सक्छु भन्ने मलाई फिल भएको थियो। र लक्किली दिप दाईले यस्तो छोडिदिनु भयो र रामलाई पनि सायद थाहा थिएन, राम गइसकेको थियो। तर म चाहिँ सरप्राइज नै दिनेवाला थिएँ, मैले लिएँ आज त्यो कुरालाई। त्यसपछि अब हामीले विभिन्न एक्सपेरिमेन्टहरू गर्दै गयौँ, हरेक गीतहरूमा उसले एउटा राम्रो पर्फर्म गरिदियो। त्यो कारणले पनि चाहिँ आज सारा श्रोता दर्शकबिनहरूले माया दिनुभयो र विजय बनाइदिनु भयो। सबैजनालाई धन्यवाद दिन चाहन्छौँ
राम लिम्बू तपाईँले सोच्नु भएको थियो, तपाईँ त लगभग बाहिर निस्किसक्नु भएको थियो, त्यो स्टिल गरेको तपाईँले थाहा पनि पाउनु भएको थिएन सम्भवतः। के थियो त्यो बेला र अहिले होइन विनर भए राख्दाखेरि चाहिँ
त्यतिखेरको क्षण भनेको साँच्चै नै मलाई थाहा थिएन कि प्रमोद सरले मलाई स्टिल गर्नुहुन्छ, आफ्नो त्यस्तो स्पेसल पावर युज गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। त्यो दिन त्यो बजार नबजेको भए सायद आज यो ट्रफी यहाँ आउँदैन थियो होला। त्यही कारणले गर्दाखेरि प्रमोद सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब त्यो स्टिल पावरको चाहिँ सरले मलाई युज गर्नुभएको त्यो चाहिँ कुनै हालतमा पनि मैले त्यसलाई चाहिँ युज गर्नुपर्ने थियो, त्यसलाई त्यतिकै खेर जानुपर्ने थिएन। त्यही कारणले गर्दाखेरि मैले एकदम मिहिनेत गरेँ, सरले मलाई एकदम कोच गर्नुभयो र त्यसको आज हामीले फल पनि पायौँ।
र सबैजनालाई धन्यवाद। एकचोटि हामी सबैजनालाई यो
यो टी सर्ट
धेरै नै पुरिसकेको छ। ल, thank you so much सबैजनालाई।
टिम प्रमोद भित्र राम
हजुर,
जस्तो नि एकैछिन थोरै अलिकति एउटा थोरै प्रसङ्ग जोड्नुपर्ने थियो दाइ। जस्तो यो पछिल्लो समय होइन रियालिटी सोहरू धेरै आए कि विवाद पनि छन् क्या दाइ। जस्तो फर्स्ट विनर त त्यो के हो, सेकेन्ड होइन थर्ड रनर को भयो, किन भोइसले आउट गरेन यस्तो विषयहरू भन्ने कुरामा के भन्नुहुन्छ?
यो फर्मली नर्मली म सर्टकटमा भनौँ, यो धेरै चाहिँ टेक्निकल कुराहरू त भोइसको टिमले दिने हो, तर आज नभएको भएर मैले उहाँहरूको भोइस छाप्टी मागेर मात्रै दिनुपर्ने अवस्था हो, नत्र कोचले दिन नमिल्ने नै हो। तैपनि हरेक टिमको विनरहरू नै अलरेडी विनरहरू, जस्तै विकास दिप दाईबाट विनर नै हो, हरेक चारैजना विनर हो, विनर मध्येको पनि एकजना विनर हो। अनि यो फर्मेटले नै एकजनालाई चाहिँ ट्रफी दिने चलन रहेछ मैले पनि बुझ्दाखेरि। बाँकी कुरा टेक्निकल टिमले भन्छ।
जस्तो नि प्रमोद दाई अघिल्लो पालिका होइन जज दुईजना जजहरू आउट हुनुभयो, यसपालि पनि कहीँ कतै अरूको पनि नाम सुनिरहेको छ, अहिले नभनौँ तर तपाईँ त टिममै हुनुहुन्छ होइन, त्यो भित्र पनि विभिन्न आफ्नै खालको गुनासोहरू छन् होइन, यो भोटले नै विनर बनाउने, भोट यो पैसाको खेल भयो भन्ने प्रश्न चिन्ह अथवा भनौँ गुनासोहरू चाहिँ व्यापक छन् क्या।
अहिले
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि कैयौँ गुनासोहरू अहिले रामसँग पनि होलान्, यता हाम्रो विकास सरसँग पनि होलान्, लाखौँ करोडौँको खेल हुन्छ यो भित्र चाहिँ होइन, पैसाको चलखेल हो भनेर तपाईँकै टिमभित्रको कैयौँ जजहरूले चाहिँ छोडेको भन्ने कुराहरू मिडियामा पनि आइरहेको छ, अब फेरि पनि छोड्ने कुराहरू पनि आइरहेको छ, कहाँसम्मको सत्य हो होइन, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मैले पनि तपाईँको मुखबाट फर्स्ट टाइम सुने र यो अहिले देखिरहनु भएको तपाईँहरू सबै आएको यो सायद पैसाले होइन मायाले आउनुभएको होला। यस्तै मायाले मात्रै राम लिम्बू विकास हामी अगाडि बढ्न चाहन्छौँ र हामी मायामै विश्वास गर्छौँ, कर्ममा विश्वास गर्छौँ। Thank you.
तर जजहरूले छोडेको त सत्य हो नि त होइन?
छोडेको अब त्यो टेक्निकल पाटोहरूतिर नजाउँ अहिले।
ठिक छ।
यहीँ रात पर्ने रहेछ अनि क्या त्यही त।
यहाँ एउटा फोटो
प्रमोद सर भ्याइँदैन, प्रमोद सर राम भ्याइँदैन क्या, छिटो गरौँ न। राम निक्ल न तिमी, भ्याइँदैन के, प्लिज यार प्लिज, कार्यक्रम भ्याइँदैन। विकास राम प्लिज यार, भ्याइँदैन कार्यक्रम, भ्याइँदैन, थुप्रै कार्यक्रम छ।
हजुर,
हामी दुबे हुन्छौँ, दुबेमा भेट्नु
हस् हस् हस्, हामी
तपाईँहरू चाहिँ फास्ट हजुरबारी बोकेर बोजूलाई भेट्न जाने होइन, अलिक चाँडो गरौँ है,
चाँडो हामी 3 बजे आइपुग्छौँ। कति बजे?
2 बजीतिर दुबे भेट्नुपर्छ
हस् हस्,
होइन, कम्तीमा 2 बजी है, कम्तीमा छ, हामी त्यहाँ एलाउन्स गरेर हुन्छौँ है।
लु गाडीमा चढाउ, गाडीमा, गाडी गाडी गाडी।
ओइ राम लछु हजुर हजुर, त्यो यस्तो बजाउने।
भाइ
ल ल ठिक छ, ल ताले ताले। विकास लिम्बू राम लिम्बू दुवैले ताले है। हाम्रो झापाको सान हुनुहुन्छ उहाँहरू।
यहाँ खदा खदा पुगेन होला, खदा अझै लिन्छ। ल बिस्तारै बिस्तारै खदा खदा। ल एकदम भिड भयो क्या।
Thank you, thank you.